म यसै भन्छु, अब जानु भइसकिसक्यो।
चारजनाकी बच्चाकी आमा देवरसँग फरार भइसकेपछि बच्चाको भयो बिल्लीबाट। दर्शकबिन आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। हर्कमाया राई आफ्नै देवरसँग फरार भइसकेपछि बच्चाको भयो बिल्लीबाट। विदेशमा बुवाको भयो रुवाबासी भने सानी 5 वर्षकी छोरी बिचरा आँखाबाट आँसु बरबरी झार्दै 16 वर्षकी छोरीले खुलाइन् यस्तो रहस्य। दर्शकबिन ल हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।
हामीलाई छोडेर खुसी हुनु, अङ्कलसँगै खुसी बस्नुहोस्, त्यति नै। अब म यसै भन्छु, अब जानु भइसकिसक्यो।
जाने बेलामा यसरी चाहिँ भाग्नु सायद उहाँको 40 वर्षले छोएको हो कि होइन? यहाँ आउनु न तपाईँ पनि यता। अनि उहाँलाई त थाहा रहेछ त होइन, त्यो लालमन अङ्कल भन्नेसँग चाहिँ गइरहेको थियो अरे त।
खै अब जाँड रक्सी व्यापार गर्थ्यो पहिला पहिला, अनि अब जाँड रक्सी खानु जानुहुन्थ्यो, जान्थ्यो।
नानी यहाँ आउनु न, यता आउनु न। त्यो लालमन अङ्कलले चाहिँ तपाईँले भन्नु भएन हाम्रो आमासँग यसरी धेरै जिस्किने काम नगर्नु भनेर?
भने अब सुन्दैन थियो मात्रै छु। अब त्यति साह्रो वास्तै हुन्थेन नि त, अब भाउजू त्यही भएर अनि अब जिस्किन्छ नि त सबैको, अनि त्यति साह्रो उयो गर्थेनौँ। अनि हामीलाई पनि अब अरूहरूलाई चाहिँ अगाडि नै थाहा रहेछ त्यस्तो जानुहुन्थ्यो भनेर, हामीलाई चाहिँ अलिक पछि पछि मात्रै थाहा पाएको। अनि थाहा भएर सम्झाउँदाखेरि चाहिँ अब मम्मीले जहिले कराउने क्या हामीलाई, यत्रो छोराछोरीको माया लागेन। अनि अब के भन्नु, अब ऊ अङ्कलसँगै जानुभएको, अब हामीलाई छोडेर खुसी हुनु, अङ्कलसँगै खुसी बस्नुहोस्, त्यति नै के भन्नु। अनि अब
बाबाले चाहिँ के भन्नुहुन्छ?
बाबाले त अब के भन्नुहुन्छ र, नहुनु गइसक्नु भइसक्यो, अब के गर्छस्, यस्तै हो। अब माया तिमीहरूको माया लाग्यो भए त अब सम्झाउँदाखेरि लाग्नुपर्ने हो, बस्नुपर्ने हो भन्नुभयो। अनि अब खै अब म यसै भन्छु, अब जानु भइसकिसक्यो।
अलिकति पनि आफैले जन्माएको बच्चाहरूलाई अलिकति पनि माया गरेन।
माया गर्नु भएन, अब जानु भइसकेको जानुहोस्, राम्ररी नै अङ्कलसँग गरी खाओस्, खुसी नै देख्नु पाऊँ, उहीँ तल त हो, अब देखिन्छ नि त सबै। अब
आउँछ होला नि।
साथीहरू सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासौ राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भलग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ चारजनाकी आमाले देवरसँग फरार भइसकेपछि बच्चाको भयो बिल्लीबाट। बिचरा बच्चाहरू रुवाबासी। 5 वर्षकी सानी छोरी छोडेर आफ्ना देवरसँग फरार भएकी हर्कमाया राईलाई तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? साँच्चीकै भन्नुपर्दा समाजमा कलङ्क भनेर बसेकी महिला रहेछन्, किनकि लोग्ने विदेशमा हुँदाहुँदै चार चारजना छोराछोरी बिल्लीबाट पारेर देवरसँग भागेकी रहेछन्। देवर पनि गतिलो होइन, चार चारवटी बुढी ल्याएर चारवटी बुढीले छोडेको देवरसँग फरार भएछिन् दर्शकबिन। हुर्केकी छोरीले आमालाई सम्झाउँदाखेरि त जान्ने नहो भन्दै भाटै भाटाले हान्ने काम गर्दिरहेछिन् र अनि देवरसँग टाप लगाइछिन् दर्शकबिन। दुःखको कुरा यहाँ यस्तो छ, अति नै पीडादायक कुरा। बच्चाहरूको बिल्लीबाट बनाएर हिँड्ने यी आमालाई तपाईँहरू के भन्नुहुन्छ? यो भिडियो अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिनुहोस्। बुढो मलेसियामा काम गरिरहेको र छोराछोरीलाई पढाइ लेखाइ गरिरहेको बेला श्रीमतीलाई चाहिँ 40 बैंसोले छोइसकेपछि देवरसँग फरार भएको भिडियो मैले ल्याएको छु। तिनचुरे अनलाइन टिभीको खेम देवानले चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल बनाएको भिडियोको बारेमा मलाई पनि केही बोल्न मन लाग्यो दर्शकबिन। हो दर्शकबिन, हेर्नुहोस् त, बालबच्चा बिजोग बनाएर फरार भएकी हर्कमाया राईको अब झन बिल्लीबाट हुनेछ, किनकि उनको जेठो छोराले बुहारी ल्याएका छन्, 1 वर्ष भएको रहेछ। छोराबरी काठमाडौँमा राम्रो जागिर गरिरहेका, आमा बुवालाई राम्रोसँग पाल्ने विचार गरिरहेका रहेछन् भने बुढाले पनि विदेशी भूमिमा दुःख गरिरहेको रहेछ। पैसै पैसाको मात लागेर देवरसँग फरार भएकी हर्कमाया राई बिजोग अवस्थामा हुने सम्भावना छिन्। मैले तपाईँलाई यहाँ फोटो राखिदिएको छु फरार हर्कमाया राईको। यो हर्कमाया राईलाई तपाईँहरूले देख्नुभयो भने कमेन्ट गर्नुहोला दर्शकबिन। हेर्नुहोस् त, छोराछोरीको बिलीबाट मात्रै पारिनन्, छोरीले लगाएको कानको सुनभरि खोसखास पारेर लिएर हिँडेकी रहेछिन्। छोरीको कानको सुन सहित बुढाले दिएको 1 तोला सुन पनि लगेर जडा देवरसँग फरार भएको जानकारी पाइएको छ दर्शकबिन। साइनो सम्बन्ध केही नभनी आफ्ना देवरसँग फरार भएकी हर्कमाया राईलाई तपाईँहरू के भन्नुहुन्छ र त्यो भाउजू लाने नकचरो चाचारोडी बुढीले छोडेको यो राँडोलाई तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? तपाईँहरूले सक्दो कमेन्ट गर्नुहोस्। दुःख लाग्दो कुरा सुनिसकेपछि मैले एउटा भिडियो मेरो काजी रोडकास्ट युट्युब च्यानलमा बनाएर ल्याएको छु। तपाईँहरूले यो भिडियो हेरेर साथ र सपोर्ट गर्नुहोला, किनकि यसरी समाजमा छोराछोरी जन्माएर घर परिवार राम्रोसँग रेखदेख गर्नुपर्नेमा समाजै बिगार्ने गरी, छोराछोरीको मनस्थिति बिगार्ने गरी यस्ता गर्ने छोरी मान्छेलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने, तर हाम्रो देशमा त्यस्तो कारवाही हुँदैन दर्शकबिन। बिल्ली बाट बनाइछिन् यी पापिनी आमालाई के भन्नुहुन्छ तपाईँको दुई शब्द कमेन्टमा राख्नुहोला। बिचरा छोरी 16 वर्षको उमेरकी रहेछिन्, अहिले एसएलसी लेख्नुपर्ने, तर अब आमाले नै यस्तो अवस्था बनाइदिइसकेपछि के गर्नु, बिजोकै भयो बिचराको। अब इज्जतको कुरा पनि हुन्छ, छोरी एसएलसी लेख्न जाने, अब एसएलसी लेख्न पनि नसक्ने अवस्था देखियो बिचराको। अचम्म दुःख लाग्दो कुरा, ती सानी नानीको भविष्य के होला, छोराछोरीको भविष्य के होला दर्शकबिन। दुःखमाथि दुःखको कुरा अचम्मै लाग्यो। यी हर्कमाया राई जस्ता छोरी मान्छेहरूले गर्दाखेरि समाजमा अरू अरू चेलीबेटीको पनि इज्जतमाथि दाग लाग्ने गर्छ, किनकि हाम्रो नेपाली समाज एउटा महिलाले खराब काम गर्यो भने पुरै महिलालाई खराब देखाउने बानी छ, त्यो नगर्नुहोला दर्शकबिन। हर्कमाया राईलाई तपाईँहरूलाई के भन्न मन लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोस् भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरूले यो च्यानललाई एक सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त, बाई बाई।